हिजो जिटिएको पहलमा लालकोठीमा जुन मिटिङ भएको हामीले सञ्चार माध्यमबाट चाल पायौँ। चाल पाएपछि फरेस्ट राइट एक्टलाई इम्प्लिमेन्टेसन गर्ने जिटिएको पहललाई हामी धन्यवाद टक्राउँछौँ, किनभने अहिलेसम्म राम्रोसँगले पहल भइरहेको थिएन र अब पहल भएकोमा धन्यवाद टक्राउँछौँ। तर त्यसमा लिएको निर्णय अनुसार पत्र पत्रिका मार्फत जुन चाल पाइयो, त्यसमा हामी अलिक असन्तुष्ट छौँ। असन्तुष्ट यो कारण छौँ, फरेस्ट राइट एक्ट इम्प्लिमेन्टेसन गर्नको निम्ति सर्वप्रथम सम्पूर्ण दार्जिलिङ र कालिम्पोङ डिस्ट्रिक्टको जति पनि वन बस्तीहरू छ, जो अहिलेसम्म फरेस्टको मौजा र फरेस्टको जेल नम्बरमै आधारित छ, त्यसलाई चाहिँ रेभेन्यू भिलेजमा कन्भर्ट नगरिकन पर्जापट्टा असम्भव हामी महसुस गर्छौँ र पर्जापट्टा दिनको निम्ति रेभेन्यू भिलेजमा कन्भर्ट गरेको हुनुपर्छ। जसरी जलपाइगुडीको ग्याजेट नोटिफिकेसन यो 29 सेप्टेम्बर 2014को दिन गरियो। त्यसरी नै अलिपुरद्वारको ग्याजेट नोटिफिकेसन 17 अक्टोबर 2014को दिन गरियो र त्यो सम्पूर्ण जति पनि फरेस्ट भिलेजहरू छ, उनीहरूलाई खासमलमा परिणत गर्यो। डल्लो डल्लै गाउँलाई, गाउँ नै रेभेन्यू भिलेजमा कन्भर्ट भइसकेपछि रेभेन्यू मौजा र रेभेन्यू जेल नम्बर पायो र नै उहाँहरू त्यो जमिन नै डल्लै रेभेन्यू डिपार्टमेन्टमा कन्भर्ट भयो। कन्भर्ट भइसकेपछि मात्र अहिले आएर वहाँनिर ल्यान्ड एन्ड ल्यान्ड रिफर्मले पर्जापट्टा दिने काम सुरु गर्यो। तर आजसम्म पनि दार्जिलिङ र कालिम्पोङ जिल्लाको दुवै जिल्लाको वन बस्तीहरूलाई रेभेन्यू भिलेजमा कन्भर्ट गरिएको छैन र रेभेन्यू भिलेजमा कन्भर्ट नगरिकन पर्जापट्टा कस्तो खालको हुन्छ, सायद हामीलाई शङ्का छ। जलपाइगुडी र अलिपुरद्वारमा योभन्दा पहिला एउटा ल्यान्ड युजर सर्टिफिकेट दिने काम गरेको थियो। त्यस्तै दिएर त त्यसको समस्याको समाधान हुँदैन र जबसम्म रेभेन्यू भिलेजमा कन्भर्ट हुँदैन, तबसम्म त्यो पर्जापट्टा वैध नहुने कुरामा हामी विश्वस्त छौँ। अर्को कुरा, फरेस्ट राइट एक्ट 2006 जस्ताको तस्तै इम्प्लिमेन्टेसन गर्ने कुरा जिटिएको बोर्ड अफ एडमिनिस्ट्रेटरको चेयरम्यान साहब श्रीमान विनय तामाङज्यूले घोषणा गर्नुभयो र जस्ताको तस्तै हो भनेदेखि कुनै पनि ग्राम संसदको माध्यमबाट यो इम्प्लिमेन्टेसन नहुन पर्ने, किनभने एक्टमा चाहिँ ग्राम सभाको कुरा लेखिएको छ र ग्राम सभाको माध्यमबाट सब डिभिजन लेभल कमिटी र डिस्ट्रिक्ट लेभल कमिटी भएर चाहिँ यो इम्प्लिमेन्ट हुनुपर्ने र ग्याजेट नोटिफिकेसन गभर्नरले गरिसकेपछि मात्रै यो डिस्ट्रिक्ट लेभल कमिटी र सब डिभिजन लेभल कमिटी र ग्राम सभाको तालमेलमा चाहिँ यहाँ यिनीहरूको पर्जापट्टाको तय हुनपर्ने। अन्त अर्को कुरा, जो ल्यान्ड एन्ड ल्यान्ड, जुन ल्यान्डको चाहिँ पर्जापट्टाको कुरा गरिँदैछ, त्यो चाहिँ हामी चाहिँ फरेस्ट भिलेजमा जति पनि बसेका छौँ, हामी पुस्तौँ पुस्तादेखि त्यही जमिनमा बसिरहेका छौँ। हामी ल्यान्डलेस होइनौँ र हाम्रो अधिकार अनुसार 2006को फरेस्ट राइट एक्ट अनुसार म्याक्सिमम् 4 हेक्टरसम्म हामीलाई अधिकार क्षेत्रभित्र दिएको छ र हामीले जति अकुपाई गरेर, हामीले खेती गरेर, घर बनाएर बसेका जमिन छ, त्यो जमिनको अधिकार चाहिँ हामीले पाउनुपर्छ एज पर एक्ट। र सँगसँगै सराउन्डिङ एरियाको वन क्षेत्र जुन छ, वन क्षेत्र त्यो ग्राम सभाको अन्डरमा भएको वन क्षेत्र जहाँ चाहिँ हामी घाँस दाउरा गर्छौँ, हामी गाई गोरु चराउँछौँ, यो सम्पूर्ण क्षेत्र जुन जङ्गलको एरिया छ, त्यो जङ्गलको अधिकार पनि त्यो ग्राम सभाको अन्डरमा हुन्छ एज पर एक्ट। र हामी चाहिँ हामी मात्रै नभएर आज तपाईँहरूको माध्यमबाट यो पनि जानकारी गराउन चाहन्छु कि फरेस्ट भिलेज बस्ने व्यक्ति जति पनि व्यक्ति विशेषहरू हुनुहुन्छ, चियाबारीमा बस्ने, सिन्कोनामा बस्ने, डिआई फन्डमा बस्ने जति पनि मान्छेहरू छ, उहाँहरू ल्यान्डलेस चाहिँ होइन, उहाँहरू चाहिँ जमिनमा बसिरहेको छ, तर बकैदा सरकारी तौरमा पर्जापट्टा मात्रै दिनुपर्छ एज पर फरेस्टको चाहिँ फरेस्ट राइट एक्ट अनुसार। त्यसरी नै उहाँहरूको पनि आफ्नो आफ्नो पर्जापट्टाको कुराहरू छ र उहाँहरू चाहिँ कहीँबाट आएर शरणार्थी भएर ल्यान्डलेस भएर ल्यान्डको अधिकार भिख जस्तो मागेको चाहिँ होइन। यो चाहिँ कानुनी तौरमा जुन सरकारले, भारतको केन्द्र सरकारले ऐतिहासिक अन्याय भयो फरेस्टको मान्छेहरूलाई भनेर जुन ऐतिहासिक अन्यायको विरुद्धमा यिनीहरूलाई पनि जस्टिस दिनुपर्छ भनेर जुन फरेस्ट राइट एक्ट इम्प्लिमेन्टेसनको कुरा गरेको छ, त्यसलाई जस्ताको तस्तै लागू गरिदिया जाओस् र सर्वप्रथम चाहिँ ग्याजेट नोटिफिकेसन गरेर मात्रै यो कुरा सम्भव हुन्छ भन्ने हामी आशावादी छौँ।